Everyone, welcome to my vlog अनि welcome to Remember channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हाई माया। गाइज, हामी चाहिँ अहिले गाउँमा छ। हामी चाहिँ अँ, यो सडकै हो।
सडक हो।
3 दिन भयो, हामी अहिले पाहाडमा आमालाई भेट्न आएको, आमाको घरमा आएको। अनि गाइज, एकदम पाहाडको छोरी परेँ म चाहिँ, होइन? हेर्न सक्नुहुन्छ, जताततै पाहाड। अनि हामी हिँड्दैछौँ। मम्मी, यता भनेर हाई भन्नु त। अच्छा, अगाडि हुनुहुन्छ मेरो आमा, हाम्रो प्यारी आमा। पछाडि हुनुहुन्छ हाम्रो ज्वाइँ। अनि म छु यहाँ काली। अनि हामी चाहिँ अहिले एका बिहानै, होइन त आमा, एका बिहानै हामी हाम्रो कान्छा मेमेको घर, कान्छा मामको घर जाँदैछौँ। उहाँहरूले चाहिँ हामीलाई माम खानुको लागि बोलाउनु भएको छ। अब गाइज, होइन, गाउँघरको बाटो यस्तो छ। यी घरि ओह्रालो, घरि तेर्सै, पहाड यस्तो छ यहाँ पारिपट्टि। अनि साथीहरू, कतिजनाले मेरो भ्लगको एकदमै वेटिङमा हुनुहुन्छ होला, मलाई थाहा छ मेरो भ्युवर्सहरू। तर गाउँमा नेट नचलेको हुँदाखेरि चाहिँ अब सबै भ्लगहरू पेन्डिङमा छ के। मैले अपलोड गरेको तर अपलोडै हुन सकेको छैन, स्टिल पेन्डिङमा छ। तर एकचोटि चाहिँ अपलोड हुन्छ होला। यस्तो छ गाइज, हेर्नु, मेरो आमा हिँड्नुभएको। लु, म हिँड्छु ल। गाह्रो छ हाम्रो गाउँको रोड रे। यस्तो राम्री मान्छे यस्तो ठाउँबाट कसरी भन्नुहुन्छ होला? तर ज्वाइँलाई गाह्रो छ। स्कुल गएको। अब यहाँदेखि चाहिँ हाम्रो रोड सुरु हुन्छ। माया, can I carry that bag? School गएको? कुन स्कुल हो? काभ्रे स्कुल। राम्रोसँग जाऊ है। यो चाहिँ हाम्रो गाउँको बच्चाहरू। ओहो, यहाँ त यस्तो पो रहेछ। How can I go? र साथीहरू, यो चाहिँ हाम्रो रोड है। बाई। झोला त खतरा ठुलो रहेछ त। बाई, बिस्तारै जाऊ। यो चाहिँ हाम्रो गाउँको रोड हो। अनि अङ्कलहरूले अनि बाइक कुदाउने रोड यही हो। यो त धेरै राम्रो हो है मामी? यो त धेरै राम्रो रोड हो नि। तर चैत चैत, don't scare mummy. यस्तो छ गाउँघर। म त लड्छ। हिजो पनि चौतारामा, अस्ति पनि चौतारामा या।
यो जुत्ता म छैन, ग्रिप छैन।
यो मेरो जुत्तामा हो। मम्मी, बाटो छोडेर कता बारी बारी हिँडेको?
घुम्दा घुम्दा हुन्छ क्या।
यता सर्टकट हो। तल घर छ है। तोरी बारी, तोरी बारी हिँडिरहेको छु। तोरी फुल्यो तोरी बारीमा। यस्तो राम्रो लुगा लाएर त अनि यो बाटो त सुहान बहिनी। ए, हाम्रो आमाको सर्टकट बाटो त यस्तो पो हुन्छ त। को कसको आमा यस्तो हुन्छ? बाटो छोडेर यस्तो भिडभाड लगेर के गर्नु आँटेको? माया, are you enjoying? ओ मेरो 500को अड्क्यो हौ, हत्तेरी।
घाँटीमा लाउनु न है।
ल हेर्नु, यस्तो बाटो लान्छ यो।
लामो बनाउनु मिल्छ क्या त्यो।
ल के मम्मी? ए, आज त हत्तु हुने पऱ्यो, हिजोको भन्दा पनि हत्तु हुने पऱ्यो हामी त। होइन है साथीहरू, फेरि बाटै रहेन रहेछ सम्झनाको गाउँमा त भन्नु होला। बाटो छ होइन, तर अब तोरीबारी बाटो छ होइन साथीहरू, तर बाटो चाहिँ अब त्यो रोड खनेको भएर धेरै घुम्नुपर्छ नि त। त्यो कारणले गर्दा मम्मीले चाहिँ यो सजिलो हुन्छ भनेर यसरी लानु भएको कि। हेर्नु ऱ्याडिस खेती, इङ्ग्लिसमा ऱ्याडिस, नेपालीमा मुला, मुलाको साग भन्ने खालको चाहिँ होइन। ल मान्छेको घर आइपुग्यो। कसको घर हो? ए म त सङ्गीता चाहिँ हाम्रो वर्षाको मम्मी।
अब यो नमस्ते पो गर्नु पर्यो, म त गएको।
ए नमस्ते बोजू।
भाग्यमानी हुनु कहिले?
वर्ष 3 दिन भयो। बफेलो सोल्डर, हाई काली भैँसी।
खुट्टामा बाँधेको।
उहाँ अहिले मैले नमस्ते गरेको आन्टी चाहिँ मेरो को हो मम्मी? साथीको मम्मी होइन, मेरो साथीको मम्मी हो।
गाउँघरको बोजू।
वर्षा त मेरो साथी हो नि त। आमा हिँड्दै हुनुहुन्छ। आमा ब्यागमा के छ अरे? आमाको ब्यागमा चाहिँ आमाको नयाँ मोबाइल छ साथीहरू। अनि अलिकति ध्वंस लागेको मात्रै हो, तर नयाँ हो नि मम्मी।
त्यस्तो त राम्रो छ।
ब्याम्बो गाइज ठिक छ।
वाइड एङ्गल मात्र खिचिरहेको छ क्या हो?
अँ
वाइड एङ्गल मात्र नखिच्नु।
यो चाहिँ दाउरा। कति हिँड्यो माया धान खेती गर्दाखेरि नि मम्मी, तर यसरी चाहिँ कहिले हिँडिनँ म।
कता हो सोल्टेप झोला बोकेर?
कतै बाटो देखेनौ,
बाटो त छैन जस्तो त।
यो बाटो हो, यो त महा रोड हो। अङ्कलले यहाँ बाइक कुदाउनुहुन्छ,
या।
गदावाला बाइक। लुगा त सबै धोसै धोसो बनाएर। मेरो हिजो त कसले हो? ए ग्रेसले कमान दिदी के गनायो? यो चाहिँ हाम्रो रोड होइन, यो हाम्रो फास्ट ट्र्याक हो है गाइज। ओ my goodness, मेरो प्यान्ट सब फोहोर। ओइ गु छ है माया। यो बाटो मन नपर्ने, यही बाटो लिएछ सुद्दीले, सुद्दी मैचाले।
बिस्तारै।
छ्या, किन पो यो बाटो ल्याएको है माया? प्लिज बी केयर ल, म भन्दा नि तपाईँ।
हिँडिराख्नुपर्छ, नचल्दो।
ओइ माया, मोबाइल नगर्नु न, छोडिदिनु। कस्तो उँधो उँभो उँभो भइरहेछ यहाँ।
ओह्रालोमा झर्दा उँधो, उकालोमा चढ्दा उँधो।
यो बाटो नआएको भए हामी कहाँ आइपुग्थ्यौँ यतिखेर?
यो पर पर।
हामी चाहिँ अझै पनि हिँडिरहेको छौँ। पछाडि मान्छे थाकेर सेन्टी फ्ल्याट हिँडिरहेको छौँ। यो चाहिँ रोड है, यो चाहिँ हाम्रो रोड हो। यहाँबाट चाहिँ बाइकहरू कुद्छ मजाले, गाडीहरू नि कुद्छ नि मम्मी। हामी चर्च जाने बाटो चाहिँ यही हो। Maya, how you feeling?
I'm feeling very
Tired?
very very enjoying.
Enjoying? You have to enjoy beta, no other option. ससुराली जाने हो चिची पापा।
चस्मा लाउनु पर्ने भएछ।
अब चस्मा लाउनु पर्ने रे, लाउने भए लाउनु नि त, आँखा चाहिँ देख्नु पर्यो। म यत्रो भारी बोकेर हिँडिरहेको छु। हामी चाहिँ अहिले अब चर्चनिरको घर पुग्न आँट्यौँ साथीहरू। मेरो माया चाहिँ हिँड्न सकिराख्नु भएको छैन, किनभने उहाँको त अब के भन्छ सहरिया ज्यान पऱ्यो बिचराको। तर मेरो लागि अनि मम्मीको लागि भए पनि he is trying to walk. जति टाढा भए पनि 3 नम्बर पुऱ्याइदिनुपर्छ कि क्या हो डाँडा पारी। भोजपुर जाने हो हिँड्दै? भोजपुर जाने हो हिँड्दै?
यतैबाट हो।
होइन,
के भन्छ?
यस्तै छ। हामी एकदम इन्जोय गरिरहेको छौँ अनि हामी सँगसँगै तपाईँहरूलाई पनि हिँडाइरहेको छौँ। पछाडि देख्नुभयो हिमाल, ए पहाड। पहिला म यसरी नै हिँडेर चर्च जान्थेँ साथीहरू। टिकी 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 आइपुग्नु लाग्यो। यस्तो कान्छाले के भन्छ?
धमाधम छ क्या।
जय मसी अङ्कल। हो अङ्कल,
बाजे भन न अङ्कल।
3 दिन भयो नि, अस्ति सन्डे आएको।
हजुर।
तपाईँ त जहिले हिँडिरहेको, त्यही पनि हेर्दै हिँड्नुहुन्छ। तपाईँलाई हिँड्न मजा आउँछ कि गाडीमा मजा मम्मी?
हिँड्नै मजा आउँछ।
हिँड्नै मजा। काठमाडौँ आउँदा कसरी आउने त अब?
हिँडेरै।
तपाईँलाई अहिले त अलिक भमिट हुँदैन होला पहिलाको जति त।
पहिलेको जति हुँदैन अहिले।
हाम्रो ठैबाको बोजू जस्तो हुनुपर्छ कि उल्टो पाल्टो उपर खुट्टी लगाएर। म त निन्जा हतौडी जस्तै लाग्छ बोजू त। अनि एकचोटि त चर्च जाँदाखेरि त्यो साँझ ठुलो हरियो गाडी आउँछ क्या मम्मी, अनि पुरानोमा चाहिँ अब ठिकै त्यो हिँडिराख्ने बानी, अहिले चाहिँ इलेक्ट्रोनिकवाला आएको छ कि त्यो घुइँ मात्रै आउँछ। मलाई चाहिँ टाउको दुख्ने, बोजू चाहिँ त्यसमै जा त्यसमै जाऊ भन्नुहुन्छ कि, बोजूलाई केही पनि हुँदैन गाडीमा त।
मलाई त गनाउँछ हौ धेरै।
रिना आन्टीले त झन् प्लेनमा त भमिट गऱ्यो भन्नुहुन्थ्यो माइला अङ्कलले।
हो र?
अँ। सो साथीहरू, यो चाहिँ हाम्रो चर्च रहेको छ। यहाँ यो रेड छाना भएको, अनि यहाँबाट यसरी जाने हो मेरो चर्च चाहिँ। अनि आमा चाहिँ यहाँ मासतिर त्यो पसल जानुभएको छ। साथीहरू, मम्मीले मलाई चाउचाउ किनिदिनु भयो अनि मायालाई चाहिँ चुइगम।
चारो त मान्छे दिँदो रहेछ 10 रुपियाँ।
आमाले किनिदिनु भएको चाउचाउ।
छैन भनेर हुन्छ, जसरी भने किनेर दिनु पर्दैन मलाई। हुन्छ होला। ए सुन्तला गाई लानुलाई हिराहरू त छैन है, हिराहरू सबै खान आँट्यो नि एकैचोटि। ओरेन्ज यो त के हो र? ल यो हाम्रो चर्च साथीहरू, यो क्रुस पनि छ। This is our church. अब पुग्यो ऊ पर उयसमा हो।
Guys, we are still walking, walking, walking. कहिले आउँदैन त बा हाम्रो कान्छा मेमेको घर। कति टाढा बनाउनु भएछ।
खिचिरह हो। यो चाहिँ केरा हो, यहाँ हेर्नु त केरा हो, कहाँ हो घामले देखेन।
केराको बोट हो।
ए हो, यस्तरी फल्छ क्या। गाइस पानी पर्यो,
निक्लिन्छ है।
टुरिस्ट नै हुनु नि गाह्रो छ। यो भन्ठानिरहेको मेमेको घर होइन पो रहेछ, थट। यहाँदेखि फेरि ओह्रालै ओह्रालो, हत्तेरी। आउनु है छिटो टुरिस्ट। आमाले मलाई टुरिस्ट नि रे। यो चाहिँ अलैँचीको रुख है, अलैँचीको बोट। ओ यहाँ मुनि फेद फेदमा अलैँची फल्छ। माया, यो अलैँची हो। बल गरौँ है, बल गरौँ। लट्ठी टेकिन्जेल भएको मान्छे। गाइज ओरेन्ज, यो ओरेन्जको रुख हो। स्याबास, यसरी यतिसम्म चाहिँ हुनुपर्छ है मान्छे। यो सबै खेत हो साथीहरू। यहाँ पछि यति धानहरू फलाउनुहुन्छ नि, कुरै नगर्नु। अस्ति मङ्सिरमा सबले धान भित्राइसकेको हो होइन।
बाटो चाहिँ गाउँ बेसी पहाडको यस्तै छ। तर हजुर। अँ, यो सबै खेत हो नि माया। यो यस्तो जुत्ता चाहिँ हामीले खत्रै लाएर आएको छ कि फेरि। आमा ऊ पर पुगिसक्नु भइसक्यो।
गाइस, बल्ल बल्ल यहाँ देख्नु आँट्यो है बाजेको घर। आमा उहाँ पुगिसकिन्। मेमे! कता मेमे? माम! खान्दसे खाबा। योना योना खाबाङ। So guys, finally we arrived. यहाँ हेर्नु सक्नुहुन्छ, यो हाम्रो कान्छा मेमेको घर हो, कान्छा मेमे मामको घर। अब यहाँदेखि चाहिँ हामी ओह्रालो लाग्नुपर्छ। लिटरली हामीलाई 1 घन्टा बेसी लाग्यो है माया। मायाको हालत खराब भइसक्यो। अनि यो चाहिँ हाम्रो मेमेको खेत। सो गाइज, हामी चाहिँ मेमेको घर आइपुग्यौँ होइन। अनि मेरो घरबाट, हाम्रो घरबाट हाम्रो कान्छी मेमेको घर आइपुग्न कति टाइम लाग्यो अनि कसरी हामी आइपुग्यौँ, त्यो चाहिँ मैले तपाईँहरूलाई यो भ्लग मार्फत देखाएको छु। अब हामी मेमेको घरमा आएर के के गऱ्यौँ, के के खायौँ अनि मेमेको के के छ यहाँ, म तपाईँहरूलाई अर्को भ्लगमा देखाउने छु। किप वाचिङ अनि thank you very much for watching this video. Okay, अहिलेको लागि bye. See you in the next video. Bye bye.